नमस्कार, यति बेला सम्पूर्ण देश तथा विदेशमा हेरिराख्नुभएका तपाईँहरू सम्पूर्ण श्रोताबिनहरूलाई सर्वप्रथम नमस्कार गर्न चाहन्छु। म यति बेला वाउ कर्णाली युट्युब च्यानलबाट केही जानकारीहरू लिएर तपाईँहरूको माझमा आइसकेको छु र यति बेला चर्काचर्की भएको एकदमै भाइरल जताततै युट्युबमा छरिएको समाचार अपडेट तपाईँले सुन्नुहुने भएको छ। र लकडाउनको अवस्थाले गर्दा लकडाउनदेखि लिएर कोरोना भाइरसको कारणले गर्दादेखि लिएर सम्पूर्ण मान्छेलाई विविध एकदमै दुःखहरू पीडितहरू छन्, त्यहीमाथि पनि एकदमै प्रेम जोडी एकदमै टुट्न पुगिरहेको छ र छुटिनु परेको छ सधैँको लागि। र यतिखेर जाजरकोटका एक युवाले 3 वर्षदेखि लगातार प्रेममा परिरहेका थिए र त्यसबेला उनी प्रेमिकालाई ल्याउन जाँदा उनको हत्या नै भइसकेको छ। मान्छे मार्ने कहाँ लेखिरहेको छ कानुनमा, यो एकदमै ध्यान आकर्षण गर्न जरुरी छ सबै तपाईँहरू मित्रहरूले। र यसमा कुन कानुनमा लेखेको छ कि दलितलाई अन्तर्जातीय विवाह गर्दा मार्नु नै पर्छ भनेर लखतिएर, यो विशेष गरेर तपाईँहरूको ध्यान जाओस् र तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर सबैको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु। र म यसमा केही शब्दहरू मलाई अलिकति बोल्न मन लाग्यो, केही अपोज खालका शब्दहरू पनि हुन सक्छन्, तपाईँहरूले माफी गर्नुहोला भन्न चाहन्छु। र एक विवेक क्यामलिङले भन्नुभएको छ, म कामीको हातको पानी खान तयार छु, म रगत सबैको एउटै हो भन्नेमा विश्वस्ता छु, तर पनि कामीले जात जनाउन सत्य कुरा हो भनेको छ। यसले कामीले आफ्नो जात सधैँभरि जनाउँछ भन्ने खालको सन्देश दिएको छ यो मुजी खातेलाई। र आफ्नो कुनै पनि प्रभाव छैन, सायद आफू मान्छे होइन जस्तो लाग्छ मलाई, होइन। यसले धेरै प्रकारको कमेन्टहरू गरेको छ। फेरि पनि उनी कामी भएकै कारण सपोर्ट गरिएको देखिन्छ, होइन। तिम्रो घरमा 19 जना समूहले हमला गर्दा प्रेम र जात हेरिँदैन, त्यति बेला तिम्रो घरबाट एउटै आवाज आउँछ भनेको छ, होइन। अनि त्यसपछि गएर यसले नराम्रो शब्द, कुनै पनि नराम्रो शब्द बोल्ने खालको शब्द लेखाएको छ। अनि दमाई कामी औकातमा बसे फेरि ठकुरी मात्र होइन, राईको पक्का भेट्छस् अनि मर्छस् भनेको छ। यो पक्का मुक्का पक्का भेट्छस् भन्ने कुराहरूको मुक्का चाहिँ यो यसले प्रयोग गरेको छ। यो खातालाई पनि म के भन्न चाहन्छु भने, यो खातालाई फेसबुकमा मैले एड गर्न मैले गरेको अब गर्न गरेको छु, मैले यसको भिडियो कल सहित तपाईँहरूको माझमा पुर्याउनु छु। यो खातेको असली चाहिँ तपाईँहरूको माझमा म ल्याउने नै छु र यसले बोलेका सबै कुराहरू चाहिँ तपाईँहरूको माझमा म प्रस्तुत गर्ने नै छु, होइन। अनि त्यसपछि गएर यसले भनेको छ, सोच्चा प्रेम भए कामी एक्लै गए पनि प्रेम सम्बन्ध सफल हुन्थ्यो, ट्यापोहरू भेला गरी किन जानु, बलात्कार गर्ने मार्ने योजना त कतै थिएन, निन्दनीय भनेको छ। यो तपाईँलाई कस्तो लाग्छ? यो पनि चाहिँ मैले कमेन्ट सुनाएको छु, यसलाई पनि राम्रोसँग मनन गरेर तपाईँहरूले कमेन्ट बक्समा लेख्न भने नबिर्सनु होला भन्न चाहन्छु। यो खातेको एकदमै अश्लीलता म अहिले भन्न चाहदिनँ, एकदमै म विवेक कामलिङ भन्ने छ, यो पनि तपाईँहरूले चाहिँ यसको फेसबुक आइडी सर्च गरेर तपाईँहरू एड गर्न सक्नुहुन्छ। यसले लेखेका सम्पूर्ण कुराहरू छ। त्यो कामी केटाको घटनाले सबैले कामी आफ्नो औकातमा आए भन्ने लागिरहेछ, कुन्नी लेडु भनेको छ। यसले चाहिँ यस्तो प्रकारको यो लेखेको छ। यो साला धोतीलाई हामीले एउटै जात संविधानमा लेखेको कुराहरू त छ नि, कुन जातलाई जात यो तल्लो जात हो मुलो जात हो भन्ने कुराहरू छ संविधानमा, यो खातालाई पढेको छ नि, होइन। यो यसलाई चाहिँ यो विशेष सम्बन्धी यसको यसले अझसम्म अध्ययन गरेको छैन। त्यो मरेको कामीको परिवारलाई जेल हाल यातना दे अनि औकातमा आउँछ भनेको छ, होइन, आउनेछन् भनेको छ। यो सालालाई हाल्नु त यसलाई पर्ने हो, होइन। अब हाम्रो नेपालको साइबर सम्बन्धी कानुनमा कुनै पनि त्यस्तो प्रकारको कसैले झुटा सूचना प्रवाह गर्न बित्तिकै त्यसलाई कडाभन्दा कडा कारवाही गर्ने व्यवस्था छैन, तर लेखिएको छ त्यो पनि विक्रमसम्म 2016 सालमा चाहिँ साइबर कानुन सम्बन्धी सायद लागू भएको जस्तो लाग्छ मलाई। त्यो सम्बन्धी लागू भएको छ, तर साइबर कानुन सम्बन्धी कुनै पनि लागू भएको जस्तो लाग्दैन मलाई। तर यो कागजको पात्रमा मात्रै लेखिएको छ। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ एकदमै कमेन्ट बक्समा गएर लेख्नु, आफ्नो सुझाव सल्लाह राख्न नबिर्सनु होला। यो घटना सम्बन्धी एकदमै ध्यान आकर्षण जाओस् सरकारको, यो एकदमै दुखी परिवारलाई न्याय पाइयोस् भन्न चाहन्छु म। यति बेला वाउ कर्णाली युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। धन्यवाद। नमस्कार, यति बेला देश तथा विदेशमा हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई सर्वप्रथम म नमस्कार गर्न चाहन्छु।
र यति बेला म आज विशेष समाचार अपडेट लिएर आएको छु। युट्युबमा जताततै भाइरल भएको जाजरकोटको एक युवाले अन्तर्जातीय विवाह गर्दा उहाँको मृत्यु समेत भइसकेको छ।
टाउको आएन नि।
तपाईहरुले यो हेरिसक्नु नै भएको छ। त्यस सम्बन्धित पनि मैले केही जानकारीहरू लिएर आएको छु र यो दलित भन्ने धेरै मानिसहरूले हेपेको कारणले गर्दा यो मैले केही कमेन्टहरू उहाँहरूले लेख्नुभएको केही कमेन्टहरू लिएर आएको छु। तपाईहरुले सुझाव सल्लाह दिन भने नबिर्सनु होला। अत्यन्तै एकदमै नराम्रो खालको कमेन्ट कसैले गर्नुभएको छ र कसैले एकदमै राम्रो खालको कमेन्ट गर्नुभएको छ, उहाँहरूको कन्सेप्टमा भर पर्ने कुराहरू हो भन्न चाहन्छु म। उहाँले जात सम्बन्धी कोही कोहीले भन्नुभएको छ जात चाहिँ कामी जात चाहिँ पहिला यसरी गरेर खाने हो, उसरी गरेर खानुपर्छ, धेरै ठुलो बन्नु हुँदैन भन्ने कुराहरूको पनि धेरैले आलोचना गर्नुभएको छ। उहाँहरूलाई म एकदमै ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ मान्छे हो कि के हो? तपाईँहरू एकदमै बिरामी भएको बेला चाहिँ रगत दलितकै रगत लिएर चाहिँ तपाईँहरू उपचार गरेर त्यहाँ मान्छे निको हुन्छ। अहिले चाहिँ प्रेम गर्दा एक युवाले चाहिँ प्रेम गर्दा त्यो चाहिँ युवालाई मार्नै पर्ने हो भने यो कस्तो प्रकारको चाहिँ हिंसा हो भन्ने कुराहरू तपाईँले आफूले बुझ्न सक्नुहुनेछ। म सबैभन्दा पहिले म कमेन्ट पढ्न चाहन्छु, धेरै लामो समय भेटिलिन चाहन्न। जयकृष्ण बस्नेत फिल्म इन्डस्ट्रीका नायक तथा निर्देशक निर्माता हुनुहुन्छ। उहाँले चाहिँ भन्नुभएको संविधानको धारामा लागू भएको हर नेपालीको नारामा लागू रह्यो। छुवाछुत जातीय विभेद याद रहोस्, विश्वमा दुईवटा मात्र जात छन्, नारी अनि पुरुष। यी कुटनीत समाजभित्र अझै कति छन् नदेखिएको जात जसलाई भोलि मर्नुपर्छ भन्ने ज्ञान छैन भनेर उहाँले लेख्नुभएको छ। हार्दिक श्रद्धाञ्जली भनेर लेख्नुभएको छ। र यसै गरेर धनराज वास्तविकले लेख्नुभएको छ। उहाँको कमेन्ट मलाई पनि अलिकति ठिक लागेको छैन। उहाँ तपाईँहरू राम्रोसँग सुनेर कमेन्ट गर्नुहोला भन्न चाहन्छु म। रुकुमको घटना सम्बन्धमा सबै समाचार पढियो, स्थानीय कुरा सुनियो, त्यति केटाकेटीको प्रेम कथा पढियो, तलबलको हरकत सुनियो, केटीका गाउँलेहरूको विगत सुनियो। उहाँले सबै सुन्नुभएको रहेछ, तर लेख्नुभएको कस्तो तपाईँहरू सुन्नुहोला राम्रोसँग। अनि यति लेख्न मन लाग्यो कि अरे दलित जातको केटा र ठकुरी जातकी केटीका कारण बिथयामा कर्णालीको अन्य 5 जना युवाले भेरीमा हाम फाले। उहाँले अरू 5 जनाले पनि भेरीमा जुन हाम फाल्नु भएको थियो त्यो सम्बन्धी पनि उहाँले पुष्टि गर्नुभयो। असली प्रेम हुँदो हो त, असली सम्बन्ध हुँदो हो त भेरीमा प्रेमी र प्रेमिकाले हाम फालेको खबर सुन्नु पर्थ्यो। परिवर्तन आफूबाट सुरु गरौँ, जातभन्दा माथि उठेर पहिले हामी असली मान्छे हुन सकौँ, त्यसपछि यस्ता घटना सुन्नु पर्दैन। चेतना भया भनेको छ उहाँले, लोकलिटी भाषामा लेख्नुभएको छ भया। यस्तो विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? उहाँले लेख्नुभएको कमेन्टमा धेरै छन् कमेन्टहरू। र यसै गरेर टङ्क तिमिल्सिनाले लेख्नुभएको छ, एकदमै राम्रो कमेन्ट लेख्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। धन्य मेरो देश जहाँ पशुभन्दा मानव अछुत छ। हामीलाई यो समाजले घमण्ड गर्न मात्र सिकायो तर विनय हुन कहिल्यै सिकाएन, यसैको उपज हो। हत्यारालाई कडाभन्दा कडा सजाय होस्, मृत आत्माले हार्दिक श्रद्धाञ्जली भनेर उहाँले लेख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसै गरेर कमेन्ट यो एकदमै जातीय विभेदको बारेमा धेरै व्यक्तिहरूले यो खेलाउनको मार्फत सम्झिनु भएको छ। उहाँलाई खबरदार भन्न चाहन्छु म। उहाँले उहाँ मानवताको कुनै पनि आफूमा आफू चाहिँ नचिनिएको म महसुस गर्न चाहन्छु। उहाँले आफूलाई आफूलाई चिन्नु भएको छैन। उहाँहरू कहाँसम्मको घमण्ड गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। धनराज वास्तविकले एकजनाले हाल्नुभएको छ, 19 जना जन्ती लिएर दुलै लिनको लागि गएका दुलाहा कात्रोमा दुलाई फलामे ढोकामा पुगिन् त भन्नुभएको छ। एउटाले कमेन्ट गर्नुभएको छ, मैले नबुझेको प्रेमिका भगाउन गएको हो कि जन्ती गएको हो, केटा पक्षको पारा गतिलो लागेन नि भनेर भन्नुभएको छ। उहाँलाई आफ्नो पारा सायद आफ्नै पारा चाहिँ गतिलो लागेको छैन होला, आफ्नै पारा गतिलो होला होइन सायद, त्यसैले चाहिँ भन्नुभएको छ। फेरि छ एकदमै चर्चित गायक, कर्णालीका क्षेत्रका चर्चित गायक छत्रसाईले भन्नुभएको छ, यो घटना अत्यन्तै दुःखद हो, कहाँ हुन्छ र जात, किन आज यस्तो घटना घट्यो, मेरो विचारमा दोषीलाई फाँसीको सजाय दिएर पनि फरक पर्दैन, सरकारको ध्यान जाओस् भनेर उहाँले भन्नुभएको छ। हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँले एकदमै यो यस्तो प्रकारको घटना गर्ने व्यक्तिलाई फाँसी दिँदा पनि फरक पर्दैन भन्ने आफ्नो जिज्ञासा राख्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै खत्तम व्यक्ति भन्न चाहन्छु म। एकदमै खत्तम भन्न बित्तिकै यो लिल बिन्सी ठकुरी भन्ने छ, उहाँले लेख्नुभएको कमेन्टमा उहाँलाई चाहिँ अलिकति थोडा थोडा अलि केही सम्बन्धी अलि उहाँलाई पनि दुई लतक लगाउनु पर्ने जस्तो देखिया छ होइन। उहाँले पनि अलिकति यसमा चाहिँ नराम्रै कमेन्ट, जातीय भेदभावको अन्त्य भएको छैन र कहिले हुँदैन पनि भन्नुभएको छ उहाँले। हुँदाहुँदै अन्तर्जातीय विवाह किन गर्नु पर्यो, अन्तर्जातीय विवाह किन गर्नु पर्यो भनेर भन्नुभएको छ उहाँलाई। साला खातेहरू जबसम्म आफ्नो औकात चाहिँ हुँदैन त्यसै नै बोलिरहेको हुन्छ उहाँहरूले पनि होइन। यसको विषयमा तपाईँहरूले घोर विरोध गर्नु होला भन्न चाहन्छु म। यसै गरेर धेरैले कमेन्ट गर्नुभएको छ, म यतिखेर पढ्न चाहन्छु। हाम्रो धनराज विकले भन्नुभएको छ, जातीय विभेदको कारण रुकुममा नमराज विकको हत्या गरेको खबरले मलाई दुखित बनाएको छ र यो घटनाको घोर भर्सना गर्दछु। रुकुमको घटनाले नेपालमा भएका सबै दलित समुदायलाई संविधान, दलितको हक र न्यायको कानुन कागजमा मात्रै सीमित कि व्यवहारिक कानुन हो। अबको यो घटनाको दोषीले आजीवन जेल सजाय पाए मात्रै कानुन छ भनी बस्नुपर्छ। यदि दोषीलाई आजीवन जेल सजाय गरिएन भने गम्भीर परिणाम आउने कुरामा कुनै दुई मत छैन भनेर उहाँले भन्नुभएको छ। उहाँको धेरै कमेन्ट छ, पढ्नलाई हामीलाई अलिकति समय कम भएको कारणले गर्दा तपाईँहरू उहाँले भन्नुभएको एकदमै जातीय विभेदको कारणले गर्दा यस्तो प्रकारको जातीय विभेद भएको मानिसहरूलाई एकदमै उहाँलाई यो पृथ्वीबाट नै हटाउनुपर्छ भन्ने खालको एकदमै कमेन्ट चाहिँ उहाँले लेख्नु भएको छ। दोषीलाई एकदमै सजाय छिटो नै हुनुपर्छ भन्ने खालको एकदमै उहाँले विज्ञप्ति जारी गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर एकदमै चर्चित नायक आर्यन सिग्देलले भन्नुभएको छ, दलित उपमाको विभेद दिनलाई समाजमा बाँच्ने अधिकार छैन, आर्यन सिग्देलको भनाइ छ। अन्तिममा यो भनाइलाई म एकदमै सलाम ठोक्न चाहन्छु। उहाँले भन्नुभयो, दलित उपमाको विभेद दिनलाई हामीले समाजबाट नै बहिष्कार गर्नुपर्छ, समाजबाट नै हटाउनुपर्छ भन्ने खालको एकदमै उहाँले लेख्नुभएको छ। उहाँको धेरै धेरै धन्यवाद दिन चाहन्छु म यतिखेर। र जसले कमेन्ट गर्नुभएको छ उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र यसै गरेर चर्चित गायक प्रकाश सपुतले पनि भन्नु, प्रेम गरेकै कारण नवराजको ज्यान गुमेपछि प्रकाश सपुतले लेखे यस्तो भावुक स्ट्याटस भनेको छ। प्रकाश सपुतले लेख्नुभएको स्ट्याटस, खुकुरी उदाएर निस्केकै हो, जान्छु देशको सिमानामा र थापिन्छु कि काट्छु कि काटिन्छु भनेर, तर रुकुम पुगेर रोए सरकार, त्यहाँ त झन कत्रो ठुलो पर्खाल रहेछ नि। जातीय विभेदको वर्गीय विभेदको सिमाना भित्रैका यी पर्खालहरू भत्काउँदा भत्काउँदै देशको सिमानामा पुग्ने ढिलो भयो भने म राष्ट्रवादी मानिन्छु कि मानिन्न? सरकार देशभक्त मानिन्छु कि मानिन्न? सरकार उत्तर दिइहाल्नु भयो भने यसको उत्तर पनि दिनुहोला भनेर भन्नुभएको छ। प्रकाश सपुतले लेखेको विज्ञप्ति एकदमै सरकारलाई ध्यान आकर्षण जाने खालको छ। दलित भएकै कारण, प्रेम गरेकै कारण मर्नुपर्ने निहित देशकै लागि लज्जास्पद छ, साह्रै दुःखद छ, खुकुरी समाज खुकुरी कानुन भनेर लेख्नुभएको छ। र एकदमै उहाँले लेख्नुभएको कमेन्टलाई पनि म एकदमै राम्रो सलाम ठोक्न चाहन्छु। र हामीले एकजना एसआर राई खत्री भन्नेले एकदमै उहाँलाई खाते भन्न चाहन्छु होइन, म यसमा नबोल्ने मिल्ने भएको कारणले गर्दा उहाँले चाहिँ लेख्नुभएको यस्तो कमेन्टलाई म उहाँलाई कुनै पनि उहाँ सायद मर्ने बेला पनि किरा परेर मर्नुहुन्छ भन्ने खालको जस्तो लागिरहेको छ मलाई। हामी दमाईको चुपचाप तिमीहरू आफ्नो औकातमा बस, आफ्नो औकात बिर्स्यौ भने फेरि तिमीहरू नमराज कामीको हालत हुनेछौ भनेर भन्नुभएको छ उहाँलाई। उहाँले मलाई खाते होइन, उहाँ एकदमै आफ्नो औकात नभएको मान्छे होइन, उहाँले कमेन्ट चाहिँ यस्तो लेख्नुभएको छ। मैले उहाँलाई कुरा गरेर म केही पछि गर्नेछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ।